हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतां संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष गरेर 2082 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको पालो तपाईँको कालपुरुषको यानि कि समय चक्रको यस्तो राशि छ जुन एउटा जल तत्व राशि अन्तर्गतमा पर्ने, चर राशिमा पर्ने, अत्यन्तै अस्थिर विचारधारायुक्त कलात्मक साहित्य सङ्गीत क्षेत्रमा र कुनै पनि तुरन्त निर्णय लिनु पर्यो भने यस्तो अत्यन्तै घुम्न डुल्न सक्ने खालको एउटा सक्रिय राशि, ज्वलन्त राशि र जलको बहावसँगै बग्न सक्ने राशि, एउटा यस्तो जलीय राशि, भावनात्मक राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आज तपाईँको बारेमा विशेष जानकारी गराउनेछु। माघ महिनामा तपाईँको सौरमण्डलमा पर्न जाने यहाँ राजयोगहरू विचित्र किसिमका राजयोगहरू बनेका छन्। अकस्मात तपाईँको जीवनमा बदलाव आउनेछ, तपाईँको जीवनले कायाकल्टो फेर्नेछ र शत्रु नाश हुनेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरूले अब तपाईँलाई नमस्कार गर्नेवाला छन्। कस्तो किसिमको यहाँ प्रभाव पर्नेवाला छ त यो सम्पूर्ण कुराको डिटेलमा बताउनेछु। एक त छैटौँ स्थानका मालिक गएर बाह्रमा बसेर विदेश यात्राको सफलको योग बनाएका छन् भने सप्तम स्थानमा चतुर्ग्रह नामक राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, यस्तो किसिमको राजयोग बनेको छ भने अर्कोतिर बुध शुक्र राहुको अष्टम स्थानमा भाग्य स्थानमा शनिदेव भने केतु धनभावमा बसेका छन्। कर्कट यो राशि लग्न कुण्डलीको आधारमा तपाईँलाई बताउँदैछु, बताउनेवाला छु। र यो भिडियो पुरा सुन्नुभन्दा पहिले एउटा निवेदन के गर्न चाहेँ भन्दा, हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै माझ लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जस्तो लाग्छ तस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने रेगुलर, सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। हजुरहरूको एउटा लाइकले, एउटा कमेन्टले, एउटा सब्सक्राइबले हाम्रो च्यानल जीवन्त रहनेछ, हामीलाई हौसला पनि बढ्नेछ। हजुरहरूको लागि यति मिहिनेत गरेर यत्रो भिडियो बनाइरहेका छौँ भने अवश्य पनि यति अपेक्षा हामीले पनि राख्न चाहेका छौँ। र अब म विस्तारमा तपाईँलाई बताउने छु, विशेष गरेर कर्कट राशि हुनेको लागि। अब यहाँ कर्कट राशिका स्वामी चन्द्रमा हुन्छन्। चन्द्रमाको यहाँ गोचर लिइँदैन मासिक राशिमा, किनकि यो दैनिक राशिफलको लागि, साप्ताहिक राशिफलको लागि मात्र चन्द्रमाको गोचर आउँछ। अनि यहाँ यो एक महिनासम्मको गोचरका हिसाब किताबले हामीले यहाँ तयार पारेका हुन्छौँ। र यति बेला तपाईँको लागि यस्तो योग बनेको छ कि एक त अब भनिसकेमा तपाईँलाई सूर्य, मङ्गल, बुध, शुक्र यहाँ आएर बस्दा यो 3 हप्तासम्मलाई यहीँ शुक्र बुध यहीँ रहन्छन् भने अन्तिम अन्तिम हप्तामा तपाईँ गएर बुध शुक्र यहाँ आउनेछन् अष्टममा। तर यहाँ आउँदाको फलभन्दा तपाईँले यहाँ आउँदाको फल अत्यन्तै राम्रो हुनेवाला छ, किनकि यो भनेको तपाईँको लागि समाजको छवि, तपाईँको व्यक्तित्व, रूप रङ्ग गुण, विदेश यात्रा, सफलता, वैवाहिक जीवन, प्रेमिल जीवन, बिजनेस पार्टनर क्षेत्रमा काम कार्यमा तपाईँलाई कस्तो हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा यहाँबाट जानकारी हुन्छ भने अब सूर्यदेव धनेश भएर सप्तममा आउनु, धनभावको मालिक जहाँ जहाँ जान्छ त्यहीँबाट कमाइको स्रोत बढ्छ। ससुराल पक्षबाट तपाईँलाई कमाइ आउनेवाला छ। श्रीमती अथवा श्रीमानको तर्फबाट तपाईँले राम्रो सपोर्ट पाउनुहुनेछ भने विशेष गरेर मङ्गल पनि पञ्चमेश पनि यहाँ बसेका छन्। एउटा लभ म्यारेजको योग, प्रेम विवाह योग अथवा प्रेम प्रस्तावका भावनाहरू, प्रेम प्रस्तावका अवसरहरू तपाईँलाई आउन सक्छन् भने या त तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। माघ महिनामा कतिपयका विवाह सम्पन्न हुन सक्छन्, यो पनि तपाईँलाई यो योग बनिरहेको छ भने अर्कोतिर सप्त माङ्गलिक योग पनि बनेको छ। यस्तो हुँदै गर्दा अलिकति वैवाहिक जीवनमा या जो विवाहित हुनुहुन्छ उहाँहरूको लागि केही मनमुटावको कुराहरू, केही डिस्कसका कुराहरू पनि चल्न सक्छन्। सामान्य स्वास्थ्यमा खराब आउन सक्छ दुईटामा, कुनै न कुनै श्रीमान अथवा श्रीमतीमा अथवा कुनै न कुनै घर परिवारमा केही न केही समस्या आउन सक्छ। पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्ग बिमारी, कुनै दुर्घटनाका चोटपटकका योगहरू या लडाइँ झगडाका केसहरू पनि हल्का फुल्का पर्ने योग भएको कारणले यस्ता कुरामा विशेष सावधानी अपनाउनु होला भने त्यहीँ फेरि अब मङ्गल देवता उच्च भएर विराजमान हुँदै गर्दाखेरि, उच्चको हुँदै गर्दा आदरणीय दर्शक महानुभावहरू, लाइट गयो, यहाँ लाइट जाने आउनु भइरहेको छ, अलिकति ख्याल गरेर यो कुरालाई पनि बुझिदिनु होला, प्राविधिक समस्या आइरहेको छ। र अब मङ्गल देवता यहाँ उच्च भएर बसेका छन्। उच्च भएर विराजमान हुँदै गर्दाखेरि रुचक नामक पञ्च महापुरुष राजयोगको निर्माण भएको छ। त्यस कारणले गर्दा विवाहमा केही सुरुमा मनमुटावका कुरा भए तापनि अन्त्यमा गएर तपाईँको विजय तपाईँलाई प्राप्त हुनेछ, विजय मिल्नेछ। पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ भने यौनजन्य सुखमा उर्वरता, उत्तेजना, विपरीत लिङ्गप्रति अलिकति आकर्षित पनि तपाईँको बन्न सक्ने सम्भावना रहेको छ। साथसाथमा शुक्र देवता पनि छन्। शुक्र भन्ने बित्तिकै तपाईँको एकादशको मालिक र चतुर्थ स्थानको मालिक भएर यहाँ आउनु, गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियताको तपाईँलाई वृद्धि हुनेछ, लाभै लाभ हुनेछ। महत्वाकांक्षा, इच्छाकांक्षा, तपाईँको मनोकामना, तपाईँको इच्छा पूर्तिहरू हुनेछन्। आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि तपाईँलाई यहाँबाट लाभ विशेष विशेष मिल्नेवाला छ। र अब बुध भनेको तपाईँको लागि विशेष गरेर 12औं घरको मालिक र तृतीय घरको मालिक बनेर सप्तममा आउनु, यो पनि प्रकारले पराक्रमी यहाँ आउनु, व्ययको मालिक यहाँ आउनु, विदेशबाट टाढाबाट या दाजुभाइ बन्धु बान्धव इष्टमित्रबाट तपाईँलाई सहयोग सपोर्ट मिल्छ। रिस्क लेभल बढ्नेछ, मेहनत सङ्घर्ष तपाईँको बढ्नेछ भने भागादौडी तपाईँको चल्नेछ। कुनै न कुनै प्रकारको जिम्मेदारी तपाईँलाई यहाँ अवश्य पनि मिल्नेवाला छ। र कुनै पनि कलासित सम्बन्धित, गेमसित सम्बन्धित, खेलसित सम्बन्धित यस्ता क्षेत्रमा तपाईँ आबद्ध हुनुभएको छ भने तपाईँलाई विशेष यहाँ लाभ हुनेछ। गलोमा तपाईँलाई एकदम स्वर आउन सक्छ। कुनै कवित्व, साहित्य, सृजनशीलता, म्याथमेटिक्स यस्ता क्षेत्रमा या मामा माउलीको तर्फबाट या बन्धु बान्धवको तर्फबाट दाई दिदी फुपूहरूको साथमा त नभए तपाईँ अङ्कल आन्टीहरूको पनि तपाईँले यहाँ सपोर्ट पाउन सक्ने सम्भावना, धेरैभन्दा धेरै मित्र मण्डलीको पनि सपोर्ट तपाईँले पाउनुहुनेछ भने वैवाहिक जीवनमा सुखमय हुनेछ। व्यापार बिजनेसमा तपाईँलाई विशेष गरेर आफ्नै सो एउटा कुनै घरेलु उद्योग, लघु उद्योग या पार्टनर क्षेत्रमा तपाईँले कुनै पनि काम कार्य गरिरहनु भएको छ या गर्न सोच्दै हुनुहुन्छ भने पनि त्यस्ता क्षेत्रमा पनि विशेष लाभ यहाँ मिल्नेवाला छ। र समाजको एउटा छवि, सप्तम स्थान भनेको यो लग्न भनेको तपाईँको शरीर, रूप, रङ्ग, व्यक्तित्व, आभा मण्डल, सुख दुःख, सफलता असफलताको प्रभाव यहाँबाट हेरिन्थ्यो भने यसको अपोजिट भनेको तपाईँको लागि त्यो समाजले तपाईँलाई हेर्ने नजर, तपाईँको छवि कस्तो छ, दुनियाँले तपाईँलाई कुन नजरले हेरेका छन्, तपाईँको आफन्तले, तपाईँका साथीभाइ मित्र मण्डलीहरूले तपाईँलाई हेर्ने नजर कस्तो छ त, त्यो पनि यहाँबाट हेरिने हुँदाखेरि यति बेला अब शनिदेव तपाईँको यहाँको स्वामी बनेका छन् भने शनिदेव यहाँबाट भाग्यस्थानमा आउनु, साला सालीहरूको सुख, सहयोग, सपोर्ट तपाईँलाई मिल्नेवाला छ। भाग्यको उदय हुनेवाला छ। ससुराल पक्षबाट तपाईँको भाग्य राम्रो हुनेछ भने आफन्तले हेर्नेछन् यति बेला तपाईँलाई। तर शनि अलिकति आफैमा जटिल ग्रह भएको हुँदाखेरि केही रहस्यमय व्यक्तित्वहरूबाट पनि तपाईँको थोरै सावधानी भने अवश्य पनि अपनाउनु पर्ने हुन्छ। र शनि आफैमा एउटा कर्मका फलदाता, जगतका नियन्ता भएर भाग्य स्थानमा गएर बस्दै गर्दा भाग्यको उदय पनि त्यति सजिलैसँग भने अवश्य पनि हुने छैन। अब किनभने पैतृक स्थानमा, पिताको स्थानमा, धर्मको स्थानमा आएर विराजमान छन्। यहाँबाट सालीहरूको सुख, सालाहरूको सुख, पुरुषहरूको लागि महिला हुनुहुन्छ भने देवर जेठाजु नन्द अमाजुहरूको सुख हेरिन्छ भने पिताको सुख। दक्षिण भारतका आजकलका ज्योतिषीहरूले भाग्य स्थानलाई पनि पैतृक स्थान भनेर मान्न थालेका छन्। नभए हामीले वास्तवमा दशमलाई पितृ भनेर हेरिन्थ्यो, तर अब यहाँ मैले दुईटालाई मिलाएर भन्ने गर्न थालेको छु। यसबाट हेर्दा पनि कति कुरा पुग्न थालेका छन्, किनकि यो भाग्य भनेको तपाईँलाई भाग्यले नै सबै कुरा मिल्ने हो। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम पनि भनेको छ। जब भाग्यले तपाईँलाई सबै कुरा साथ सपोर्ट दिन्छ भने शत्रु पनि मित्र बनाएर आउन सक्छ। भाग्यको उदय हुन्छ भने पुण्यको पनि उदय हुन्छ। यहाँ धर्म कर्ममा आस्था तपाईँको जागृत हुन सक्छ। ठुला ठुला मठ मठाधीशहरू, मन्दिर मण्डलेश्वरहरू, महामण्डलेश्वरहरू, साधु सन्त, गुरु महात्माहरू, आफन्त पिता या पितातुल्य व्यक्तित्वहरू, यस्ता विशिष्ट समाजका वरिष्ठ व्यक्तित्वहरू, कुनै उच्च सरकारी क्षेत्रमा पुगेका व्यक्तित्वहरू, राजनीतिज्ञहरू, उद्योगपतिहरू, सम्पूर्ण व्यवसायी व्यक्तिहरूसँग तपाईँको उठबस लेनदेन चल्न सक्छ। अचानक तपाईँको धार्मिक तीर्थ यात्रा या कुनै धार्मिक व्रत या लामा लामा यस्ता पौराणिक, धार्मिक, आध्यात्मिक, आत्मिक यस्ता मनमा शान्ति दिने खालका, उन्नति दिने खालका, यस्ता आत्मिक ज्ञान बढ्ने खालका क्षेत्रमा, यस्ता यात्राहरूमा, यस्ता पुण्य भूमिहरूमा तपाईँको यात्रा हुन सक्छ। त्यस्ता किसिमका एउटा जहाजका, पानी जहाजका यात्राहरूको पनि सुख, विदेशी वैदेशिक यात्राको सुख पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ भने हरेक तर्फमा तपाईँले जे जे काम गर्न आँट्नु भएको छ त्यस्ता त्यस्ता क्षेत्रमा तपाईँलाई भाग्यले साथ सपोर्ट अवश्य पनि दिनेवाला छ। अब शनिदेवको दृष्टि भनेको 1 2 3 तृतीय स्थानमा दृष्टि एकादशमा पर्दै गर्दाखेरि लाभ स्थानमा शनिको दृष्टि पर्नु व्यापार बिजनेसमा फाइदा हुनेछ। बन्धुबान्धवबाट तपाईँलाई केही न केही फाइदा हुनेछ। त्यो पनि विशेष गरेर माथिका दाईहरू दिदीहरूबाट तपाईँलाई फाइदा हुनेछ भने नसोचेको लाभ, नसोचेका ठेक्का पट्टा, टेन्डर, कुनै कमिसन दलाली हुनुहुन्छ या शनिका सम्बन्धित लाइनहरू तपाईँ जस्तै हार्डवेयरको, फर्निचरको अथवा कुनै न कुनै यस्ता फलामसित सम्बन्धित, धातुसित सम्बन्धित, गाडी लाइनसित सम्बन्धित, rail, diesel, petrol, petrol pump अथवा कुनै पनि मेसिनरी चिजहरू, अङ्ग्रेजी भाषा सित सम्बन्धित, विदेशसित सम्बन्धित, विदेशी भाषा, फरेक्ससित सम्बन्धित अथवा कुनै पनि यस्ता राजनीतिसित सम्बन्धित, कुटनीतिसित सम्बन्धित, होटल व्यवसायसित सम्बन्धित, कृषि क्षेत्र, फर्महरू, यस्तो क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने विशेष लाभ तपाईँलाई यहाँ शनिदेवले दिनेछन् र कुनै न कुनै प्रकारको व्यापारमा पनि तपाईँलाई फाइदा हुनेछ भने अब शनिदेवको सिधा दृष्टि तृतीय स्थानमा उच्च अभिलाषी दृष्टि छ। यो भनेको पनि बन्धुबान्धवको केही सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ भने अत्यन्तै शौर्यमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ, तपाईँको रिस्क लेभल बढ्नेछ, कला गला नाक कान तपाईँको ठिकठाक रहनेछ र कुनै पनि यस्ता मेहनतसित प्र्याक्टिकलसित सम्बन्धित काम कार्यमा हात हाल्नु भएको छ अथवा यात्रासित सम्बन्धित विशेष गरेर यात्रा, भ्रमण, टुरिस्ट गाइडलाइन यस्तो काममा तपाईँ हुनुहुन्छ भने तपाईँलाई मनज्ञ लाभ मिल्नेछ। परिश्रम मिहिनेत गरेर हातको पाखुरा बजारेर खाने खालका, पसिना बगाएर खाने खालका व्यक्तिहरूलाई या विशेष गरेर कर्मचारीहरू, कुनै पनि ठुला ठुला प्रोजेक्टहरूमा काम गर्ने खालका व्यक्तित्वहरू, मल्टिपल बहु कम्पनीमा काम गर्ने व्यक्तित्वहरू या तपाईँहरूले विशेष गरेर कुनै पनि इन्जिनियरिङ क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने कुनै पनि प्रकारको इन्जिनियर टेक्निकल क्षेत्रमा, सिभिल क्षेत्रमा या कुनै पनि यस्ता मेकानिकल क्षेत्रमा, इलेक्ट्रिक इलेक्ट्रोनिक क्षेत्रमा या जहाँ आफ्नो तपाईँले मेहनत गर्नुपर्ने अवस्था हुन्छ, जहाँ आफै उपस्थित भएर गर्नुपर्ने हुन्छ, यस्ता किसिमका कामहरूमा पनि तपाईँलाई विशेष सफलता शनिदेवद्वारा यहाँ मिल्नेवाला छ। कहिलेकाहीँ कानमा समस्या आउन सक्छ, जिम्मेदारी धेरै हुनसक्छ, अति भागदौड अति जिम्मेदारीले गर्दाखेरि अलिकति थकित खालको मन तपाईँको हुनसक्छ। शारीरिक केही कष्ट, केही मेहनत, केही सङ्घर्ष अवश्य पनि बढ्नेछ, तर त्यो चुनौती, त्यो सफलता तपाईँ त्यहीँबाट माथि उठ्ने हो, त्यहीँबाट तपाईँको जीवनको भविष्यको निर्माण हुन सक्ने एउटा भविष्यको धार यहीँबाट तपाईँले पाउनुहुनेछ भने अब सातौँ दृष्टि आठौँ र दसौँ दृष्टिको छैटौँ स्थानमा पर्दै गर्दा ऋण रोग शत्रु हन्ता योग परेको छ। शत्रुको दोहोरो गर्नेछ, शत्रुहरूले तपाईँलाई केही गर्न सक्ने छैनन् भने ऋण लागेको थियो, पैसा फँसिएको थियो भने तपाईँलाई पैसाबाट तपाईँलाई यहाँ ऋण रोग तपाईँ मुक्त हुनुहुनेछ। यदि शत्रु लागेका थिए भने ती शत्रुहरू दबिनेछन्, सेलाउनेछन्, पराजित हुनेछन्। तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू, हिजो तपाईँलाई देखेर हेप्नेहरू, तपाईँलाई देखेर मन्टो फर्काउनेहरू अब तपाईँलाई नमस्कार गर्नेवाला छन्। समग्र रूपमा भन्नुपर्दा शत्रु, ऋण, रोग यी तिनटाको नाश हुनेवाला छ। मेहनत सङ्घर्षको फल पाउनुहुनेछ। शनिदेवले केही न केही कृपा अवश्य पनि गर्नेछन्, तर गलत नगर्नुहोला। रिस्क उचित ठाउँमा मात्रै लिनुहोला, नचाहिने ठाउँमा आफ्नो आडम्बरको लागि या देखावटीको लागि गर्नुभयो भने फेरि तपाईँलाई शनिले पत्रखाना बनाएर रोडपतिलाई रङ्गपति, रङ्गपतिलाई रोडपति बनाइदिन सक्ने क्षमता शनिदेवमा छ। अब यो त भयो शनिदेवको गोचर। अब बृहस्पतिको गोचर तपाईँलाई यति राम्रो बृहस्पतिको गोचर छ जुन छैटाको मालिक भएर बाह्रमा जानु एक प्रकारले हर्ष नामक विपरीत राज्यको निर्माण हुँदै गर्दा हर्षै हर्ष तपाईँलाई प्राप्त हुनेछ। कुनै मुद्दा मामिला जितेर तपाईँलाई पैसा लाभ हुन सक्छ, शत्रुद्वारा तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ, मामा माउलीको तर्फबाट लाभ मिल्न सक्छ, विदेश यात्रा तपाईँको सफल रहनेछ, भागादौडी यात्रा कहीँ न कहीँ तपाईँको निद्रासित सम्बन्धित आयुर्वेद, हस्पिटल, जेल यस्ता क्षेत्रमा तपाईँलाई यस्ता चिजहरूमा तपाईँले काम गरेर या त्यहाँ जागिर गरेर या त्यहाँ गएर केही न केही तपाईँलाई फाइदा हुनेवाला यो पनि बनेका छन् भने कतिपय अवस्थामा कसैले गलत गरेको छ, बृहस्पति कमजोर छ भने फेरि जेल जानुपर्ने अवस्था पनि हुनसक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। जेल भन्नुको अर्थ पुरै जेलभित्र नगए पनि जेलको कारागारको भागी नभए तापनि कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ त्यो सम्बन्धितसित विषयवस्तुमा आबद्ध या अरू कसैलाई छुटाउन, देख्न, भेट्न, हेर्न या कुनै नाममा कुनै नाममा बदनामी या कुनै एकान्त प्रेमी भएर एकलौटी बास जे पनि हुनसक्छ। बन्धनको जेलको अर्थ हर प्रकारको हुनसक्छ, त्यसलाई तपाईँले मिलाएर बुझ्नुहोला। र अब बृहस्पति यहाँ आउनु त त्यति राम्रो भयो भने चाहिने कुरामा खर्च हुन्छ, कुनै लगानी तपाईँले राम्रो ठाउँमा तपाईँले लगानी लगाउन सक्नुहुन्छ, कतै केही खर्चिलो समय पनि हुनसक्छ, कतै तीर्थव्रत यात्राहरू पनि हुन सक्छन् या विशेष गरेर विदेश यात्रा नै तपाईँको लागि विशेष पश्चिमी देशहरूमा तपाईँको विदेश यात्रा हुन सक्ने सम्भावना बनेको छ भने सही सुख तपाईँलाई प्राप्त हुनेछ, निद्रा राम्रोसँग मिठो निद्रा लाग्नेछ। र बृहस्पतिको 1 2 3 4 5 चतुर्थ स्थानमा बृहस्पतिको पञ्चम दृष्टि पर्दै गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमिको सुख मिल्नेछ, आमाको आशीर्वाद मिल्नेछ, मान सम्मान, सत्ता, अधिकार मिल्नेछ। कुनै डाक्टरी उपाधि तपाईँले लिँदै हुनुहुन्छ, कुनै अगाडि नामको अगाडि डाक्टर या पिएचडी त्यस्तो के राख्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई त्यो समय आउँदैछ। बृहस्पतिको रोल तपाईँको लागि यहाँ राम्रै रहनेवाला छ। र सब पञ्चम दृष्टि यो भयो भने छैटौँ दृष्टि यहाँ भयो। अब शत्रु नाशको योग त त्यसै पनि यहाँ जानुमा पनि बनेको थियो, यहाँ हेर्नुमा झन् त्यही किसिमलाई यहाँ बढावा दिनेछ। कुनै लोन लिएर केही नयाँ नौलो केही काम गर्न आँट्नु भएको छ भने पनि तपाईँलाई यहाँबाट फाइदा हुनेवाला छ भने अब नवौँ दृष्टि भनेको अष्टम स्थानमा बुध, शुक्र, राहुदेव यहाँ विराजमान छन्। यहाँ बृहस्पतिको दृष्टि पर्नु आकस्मिक धनलाभको योगहरू बनेको छ। बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग बनेको छ। तपाईँलाई राम्रै किसिमबाट नसोचेको मार्गबाट, पुरातत्व विभागबाट, युट्युबबाट या कुनै पनि बोलेर खाने कुराहरूमा तपाईँले फाइदा अवश्य पनि पाउनुहुनेछ। तर अलिकति ख्याल के गर्नुपर्ने छ भन्दा बुध शुक्रको लक्ष्मीनारायण योग हुँदा हुँदै पनि एकदम अष्टम स्थान गएर बनेको छ भने त्यहीमाथि फेरि बुध राहु शुक्र राहु जडत्व योग, व्यभिचार योग पनि बनेको हुँदा र अष्टम स्थानमा हुँदै गर्दा अलिकति पाइल्सको बिमारी, गुप्ताको बिमारी, दुर्घटनाका योगहरू, आकस्मिक धन लाभ हुँदा हुँदै पनि या त तपाईँले के पाउनुपर्ने हक अधिकारलाई अत्यन्तै दुःखसित निकाल्नुपर्ने हुनसक्छ, इन्सुरेन्सका यस्ता हकका कुराहरू पनि, या धन प्राप्त गरेर पनि त्यो सदुपयोग नहुन सक्छ, कुनै न कुनै त्यो प्राप्तिको लागि विघ्न बाधा अडचनहरू आउन सक्छन्, या केही न केही अचानक टाढिन सक्नुहुन्छ, तपाईँ गुप्तवास हुन सक्छ, या तपाईँको रहस्य कतै लिक हुन सक्छ, कसैले तपाईँको हक अधिकार खाइदिन सक्छ, या व्यभिचार योग पनि भएको हुँदाखेरि तपाईँले गलत निर्णय लिन सक्नुहुन्छ, गलत लाइनमा फसिन सक्नुहुन्छ, एक्स्ट्रा अफेयर लभ हुनसक्छ, या एकतर्फी प्रेम हुनसक्छ, या गलत मार्गमा तपाईँ फसिन सक्नुहुन्छ, विपरीत लिङ्गीप्रति अलिकति बढी आकर्षित तपाईँ बन्न सक्नुहुन्छ र त्यही कारणले गर्दा भविष्यमा इज्जतको डाउन, दिमागको ह्याङ, किनभने जडत्व योग बनेको छ, यहाँ मूर्ख योग, दिमागले काम नगर्ने, दिमाग बिग्रने खालको योग हुन्छ, दिमाग स्मरण शक्तिको कमी रहनेछ भने अचानक धन खर्च पनि यहाँ हुनसक्छ। फेरि एकातिर धन लाभ हुने योग छ भने अर्कोतिर फेरि धन लाभ आउने जाने आउने जाने भने जस्तै केतु देव बाणीमा बसेर तपाईँको बाणीमा अलिकति कटुता ल्याउन सक्छन्, आफन्तबाट केही बिछोड या विच्छेदात्मक केही बिछोड गराउन सक्छन्, या अचानक धनका खर्चहरू, ब्याङ्कको ब्यालेन्स घट्न सक्ने, रित्तिन सक्ने, चोरी हुन सक्ने, नोक्सान हुन सक्ने, या दाँतको समस्या, गिजाको समस्या, घाँटी गलो कण्ठ समस्या, कुनै न कुनै प्रकारको थाइरोइडको समस्या, या कतै न कतै तपाईँलाई केही न केही घाँटीबाट माथिको पनि अलिकति समस्या नआउला भन्न सकिन्न। यो कुरामा पनि अलिकति ध्यान पुर्याउनु होला। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य मासिक राशिफल। कतिपयले राशिफल मात्र हेरेर, राशिफल मात्र सुनेर जीवनका सबै निर्णयहरू लिनु गर्नुहुन्छ, कमेन्टमा जे पाए त्यो लेख्नुहुन्छ। अलिकति योग्य पुरुषले, बुद्धिजीवी पुरुषले हरेक कुराको ब्याकग्राउन्ड पनि बुझ्नुपर्ने हुन्छ। राशिफलमा कतिको शास्त्र सम्मतमा रहेर बोलिएको छ, कतिको कुराहरू राखिएको छ, कसले हावाको तालमा बोलेका छन्, कसले मालामाल हुन्छ भने फाल्तु बोलेका छन्, यी सम्पूर्ण कुराको डिटेलमा तपाईँले अवश्य पनि ब्याकग्राउन्ड हेरेर बुझेर अवश्य पनि निर्णय लिनुहोला। र त्यही किसिमले चिना टिप्पणी देखाउँदा, कुनै पनि वास्तु सम्बन्धी परामर्श लिँदा, जन्मकुण्डली चिना टिप्पणीको विश्लेषण गर्न या गराउन लाग्दाखेरि अवश्य पनि त्यो कुराको ख्याल गर्नुहोला। र आजको बसाइबाट म पनि अब छुट्टिन चाहँदैछु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि विशेष जानकारी दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।